हिजोको एउटा निर्णय यहाँले पनि थाहा नै पाउनुभयो होला, एन्फा र ए डिभिजन क्लब बिचको जुन निर्णय भएको छ त्यो निर्णयपछि चाहिँ प्रत्यक्ष असर धेरैलाई पर्यो होला र त्यो प्रत्यक्ष असर पर्नेमा बी र सी डिभिजनका क्लबहरू पनि पर्छन् जस्तो हामीलाई लाग्छ। यहाँलाई चाहिँ के लाग्छ? किनभने अब ए डिभिजन लिग नै एक वर्षभन्दा पछि हुने भएपछि बी क्लबहरू त अब फेरि अब प्यासिभ जस्तै हुनुपर्ने भयो। के यो डिसिजनले चाहिँ तपाईँहरूलाई असर गरेको छ अथवा छैन?
यो व्यक्तिगत रूपमा अथवा मेरो क्लब मात्रै भन्नुभन्दा नि समग्र फुटबल कसरी चल्ने, लिगको साइकल के हो, लिगको पिरामिड के हो भन्ने जुन एउटा विश्वव्यापी मान्यता छ, चलन चल्ती नियम छ नि, त्यो अनुसार हेरेर गयो भने अहिले तपाईँले भनेको कुरो जायज हो। म एज अ बी डिभिजन क्लबको क्लब अध्यक्ष भइरहँदाखेरि अब ए डिभिजनमा को चाहिँ लिग अर्को साल पौषमा हुने भन्ने भयो। हामीले 3 वर्ष पछाडि अस्ति मात्रै लिग खेल्यौँ, अब हाम्रो लिग कहिले त? यसले यो जुन तालिका आयो, हिजोको जुन निर्णय आयो, त्यसले त बी सी सबै अनिश्चित भयो नि त। कि त्यसलाई के गर्नु पर्थ्यो भने क्यालेन्डर वाइज नै सी यतिखेर गर्छौँ, बी यतिखेर गर्छौँ, सी ए यतिखेर गर्छौँ भनेर कि आइदिएको भए हामी पनि रेडी हुनु पाउँथ्यौँ। अब हामी त त्यो घरको न घाटको जस्तो भयो नि।
अब यो अवधिमा के गर्छ त क्लबले?
दुःखको कुरा यही छ। हेर्नुहोस् है, योभन्दा अगाडिको समस्या पनि के हो भने क्लबहरूमाथि ब्लेम लागेको छ। ब्लेम लाग्ने अवस्था कसले निम्त्यायो त? मैले तपाईँलाई आक्रमण गरेँ भने तपाईँले मलाई तपाईँले प्रतिरक्षामा मलाई प्रत्याक्रमण गर्दाखेरि मलाई घटना भयो भने त्यो तपाईँको दोष होइन नि। त्यस्तै अब बी डिभिजन कहिले हुन्छ भनेर हिजो छलफल गर्दा गर्दा 2 महिना 3 महिनापछि एकैचोटि खेलाउने भनेर आउँछ। अहिले पुसमा ए डिभिजन खेलाउने भनेर आइरहँदाखेरि क्लबहरूले समय भ्याउँदैन, कहाँ हुन्छ 3 महिनामा ए डिभिजन? खेलाडी खोज्नु पर्यो, प्रायोजक खोज्नु पर्यो, सबै कुरा म्यानेज गर्नु पर्यो, क्लब लाइसेन्सिङको कुरा छ, त्यो क्राइटेरिया मिट गर्नु पर्यो भन्दा त्यो समय त अपर्याप्त हो नि। यसलाई के दिनुपर्छ भने एन्फाले नै पहिला लिगको लागि कम्तीमा ए डिभिजनको लागि यति यति टाइम चाहिन्छ है भनेर त पहिले गरेको भए यो दिनै आउँथेन क्या। अब यो दुर्भाग्यको कुरा हो। यसरी अहिले तपाईँले हेर्दै गर्दाखेरि 2 तला 3 तला चाहिँ पिल्लरले बनायो घर, अनि यो साल पैसा छैन, अर्को साल फेरि पैसा भएपछि चाहिँ माथि पिल्लर बनाउला, अहिले चाहिँ फलामको हाल्दै गरौँ, काठको हाल्दै गरौँ पिल्लर भनेर घर बन्छ? बन्दैन नि। त्यस्तै हो यो।
अब यसरी चाहिँ यो करिब 2.5 वर्षै भइसकेको छ ए डिभिजन लिग हुन नसकेको, होइन?
हजुर
र अब अर्को चाहिँ एक वर्ष जोड्ने भने कम्तीमा पनि 3.5 वर्ष त हुन्छ, करिब करिब 4 वर्ष।
हुन्छ।
4 वर्ष घरेलु शीर्ष डिभिजनको लिग नहुनुको अर्थ चाहिँ फुटबलमा के हो जस्तो लाग्छ यहाँलाई?
हेर्नुहोस्, यो त मैले एज अ म प्लेयर पनि थिएँ र एउटा फुटबल कर्मीको नाताले भन्नुपर्दाखेरि मेरा मनका भावहरू त हिजो खेलाडीबाट पनि आइसक्यो स्टेटमेन्ट होइन। खेलाडी हो के, हामीले स्पोर्ट्समा जतिसुकै कुरा गरे पनि हाम्रो जग भने पनि, हाम्रो बेस भने पनि र हामीले प्रायोरिटाइज गर्नुपर्ने 1 2 3 गऱ्यौँ भने पनि नम्बर 1 प्लेयर हो के। प्लेयर आज चाहिँ नि अब खेलेर बस्न नसक्ने स्थिति बन्ने जस्तो अवस्था बन्नु भनेको पनि राम्रो होइन। अहिले मानिलिउँला राष्ट्रिय लिग भयो, 10वटा क्लब टिमले खेल्यो होइन, 30 नम्बर अफ अब लिगको लागि त 30-35 जना चाहिन्छ, 30 जनाको हिसाब गऱ्यो भने पनि 300 प्लेयरले खेल्ला ल। अनि 14वटा क्लब हुँदा 14 तिया 42 लगभग 450-500 प्लेयर हुन्थ्यो, बाँकी 200 प्लेयरले के गर्ने? क्वेसन त आयो नि। त्यो प्लेयरको भविष्य सङ्कटमा त भयो नि त। कि त उनीहरूले अरब रोज्नु पर्यो, मिले अलिकति राम्रो देश जाने, नभए खेल छोड्नु पर्यो, देश छोड्नु पर्यो। भनेपछि यो कुनै पनि हिसाबले राम्रो काम होइन, यसलाई यसरी लानु पनि हुँदैन। मैले त पटक पटक रिक्वेस्ट गरेको छु, फुटबल भनेको ठुलो चिज हो, यसलाई ठुलो सोचले सबै मिलेर बनाउने चिजलाई न्यारो माइन्डमा लगेर आज यो अवस्था आएको भन्ने म मान्छु। यसरी फुटबल अगाडि बढ्दैन। यो तपाईँको काम चलाउ होला, गऱ्यौँ भन्ने होला, तर यसले दीर्घकालीन केही पनि दिँदैन।
अब यो भइरहँदाखेरि तपाईँहरू पनि बी डिभिजनको क्लबको चाहिँ अब एउटा स्टेक होल्डरको रूपमा हुनुहुन्छ, तपाईँ लगायत जति पनि बी डिभिजन क्लबहरू छन् यो फुटबल खेल्नकै लागि जन्मेका क्लबहरू हुन् बी डिभिजन क्लबहरू, होइन?
हो,
अब अर्को एक वर्षसम्म तपाईँहरूसँग त केही छँदा नै छैन, होइन त?
छैन।
अब अर्को मिति तय भएको छैन, ए डिभिजन सकिएपछि अब गर्ने भन्ने कुरा भयो, सी डिभिजन पनि अर्को स्टेक होल्डर त्यही भयो। ती क्लबहरूको लागि चाहिँ अब यो समय चाहिँ यी क्लबहरूले के गरेर बिताउँछन् त?
अब हेर्नुहोस्, यो कुरा सुन्दैखेरि तपाईँको प्रश्न नै पीडा छ क्या हाम्रो लागि। यदि एज अ साँच्चै फुटबललाई मैले माया गर्छु भने मलाई पीडा छ। म चाहिँ एउटा अध्यक्षको रूपमा देखिनको लागि मात्र भए त मलाई आनन्द छ क्या, किनभने अब लिग खेल्नु नपर्ने भयो, पैसा खोज्न नपर्ने भयो, टेन्सन लिन पनि नपर्ने भयो। तर त्यसको लागि हामी आएको होइन नि त। हामी त फुटबलको लागि धेरै कुराहरू त्याग गरेर फुटबलमा लागिरहेको मान्छे हो। र अब म के गर्ने त, मेरो क्लबले के गर्ने भन्दा अब कहिले चाहिँ नि बी डिभिजन हुन्छ भनेर एन्फाले निकाल्छ, त्यहाँनिर पनि फेरि प्रब्लम आउँछ। किन भन्दा यतिखेर गर्ने भन्ने कुरामा धेरै कुराहरू मिल्दैन। क्लबलाई चाहिने एउटा न्यूनतम, किन क्लबको त्यो नाजायज माग होइन, तयारी गर्नु पर्यो, टिम बनाउनु पर्यो। तपाईँको हेर्नुहोस् आरसिटी यसपालि तपाईँको इतिहास भएको क्लबले ए डिभिजनमा जाने गरी टिम बनाएको, तर दुर्भाग्य रेलिगेसनमा चाहिँ लड्नु पर्यो उसले। किन भन्दा गेम भइरहेको खेलाडीको पनि मापन भइरहेको हुन्छ। अब जो जो पायो लिएरै छान्नु पऱ्यो, भए मध्येमा छान्दाखेरि कसका राम्रो पर्छ कसका नराम्रो पर्छ ठेगाना हुँदैन। त्यो लिगले के गर्छ, खेलाडी भइरह्यो भने नेसनल टिम बलियो हुन्छ हो। तपाईँको अर्को अन्डर 23 को टिम पनि धेरै चाहिँ लिगबाट आउँछ, त्यो टिम बलियो हुन्छ। इभन अन्डर 18 को टिमहरूमा पनि सपोर्ट हुन्छ। र जब लिग भइरहन्छ र राष्ट्रिय टिम बलियो हुन्छ भने अरू क्लबका कुराहरू त आफ्नो ठाउँमा पीडा त यी सबै हामीले भनिहाल्यौँ, न राष्ट्रिय टिम बलियो बन्छ न क्लब टिक्छ। यो यसरी अगाडि बढ्दाखेरि यसले फुटबलको जग बलियो होइन, जग हल्लाउने काम मात्रै हुन्छ।
जस्तो एन्फासँग हामीले कुराकानी गर्दाखेरि चाहिँ एन्फाका केही पदाधिकारीहरूले चाहिँ बी डिभिजन समयमा गर्न बी डिभिजनका क्लबहरू नमान्या भएर यो एज ढिलाइ भएको हो भन्ने पनि उहाँहरूको भनाइ छ र बी डिभिजन सकेको त भर्खरै 4 महिना त भयो भन्ने पनि उहाँहरूको आरोप छ। बी डिभिजनको चाहिँ क्लबहरूकै कारणले अलिकति ढिला भएको हो भन्ने पनि छ। यसमा यहाँहरूको भनाइ के छ?
प्रश्नबाटै हेर्नु न, तपाईँको 4 महिना भइसक्यो, त्योभन्दा अगाडि बी डिभिजन भयो भनेपछि वर्षमा यो सबै लिग भ्याउने क्यालेन्डर उहाँहरूको रहेछ त, उहाँहरूको दिमागमा रहेछ त। यदि त्यो हुन्थ्यो भने ए डिभिजनको लागि कति 6 महिना, बी डिभिजनको लागि 2 महिना, सी डिभिजनको लागि 2 महिना, लगभग उस्तै उस्तै लाग्छ। यो 10 महिना, किन 2 महिना भन्दा तपाईँ बर्खाको टाइम हुन्छ र चाडबाडको नेपालीमा कल्चरमा त्यो छैन। 10 महिनाको क्यालेन्डर आयो भने तपाईँको यो त्यो उसो भन्ने केही ठाउँै हुँदैन क्या। हुन चाहिँ के पर्यो भने यो बेलामा लिग हुन्छ, क्लबहरूले खेल्नुपर्छ, खेल्दिनँ भन्नेलाई सबै कुराको व्यवस्था छ, कारबाही हुन्छ, रेलिगेसन हुन्छ, फाइन हुन्छ, अनुशासनको कारबाही हुन्छ, कति छ कति कारबाही छ।
अब अन्त्यमा मैले यहाँलाई सोध्न चाहेको चाहिँ अब जस्तो यो निर्णय आइसकेपछि तपाईँहरू क्लबको हिसाबले चाहिँ एन्फासँग केही कुराहरू राख्नुहुन्छ अथवा यसरी नै बस्नुहुन्छ? तपाईँहरूको बी डिभिजन एउटा ठुलो स्टेक होल्डर मध्येको एक हो, त्यो हिसाबले बी डिभिजनका क्लबहरूको चाहिँ के कुरा भएको छ अथवा तपाईँहरू अब कसरी अगाडि बढ्नुहुन्छ?
अनि यो भर्खरै तपाईँको यो 1-2 दिनभित्रै यी घटनाक्रमहरू अगाडि बढेका छन् र हामीले अस्तिसम्म के सोचिरहेको थियौँ भने खेलकुद मन्त्री पनि भर्खर आउनु भएको, अब यो जेनजी पुस्ताकै हुनुहुन्थ्यो, उहाँले अब मिटिङ सिटिङ पनि बोलाउनु भयो, या केही न केही सिनेरियो चेन्ज हुन्छ, राम्रो हुन्छ फुटबलको लागि भन्ने खालको एक खालको आशामा थियौँ हामी। त्यो खालको परिवेश अब यो हिजो आज 2-3 दिनको घटनाक्रमले चाहिँ बिग्रिएको छ। फेरि यसलाई कुनै अर्को तरिकाले बसेर छलफल गरेर कुनै एउटा सटल गर्ने खालको परिस्थिति बन्यो भने त छुट्टै कुरो हो, होइन भने अब हामीले पनि सोच्नु त पर्छ नि त। हामी किनभने तपाईँको क्लबलाई चाहिँ जीवन्त राख्नको लागि जसरी मान्छेमा सास हुनुपर्छ नि, सास भएन भने मान्छे जीवन्त हुँदैन, फुटबल भएन भने क्लब पनि जीवन्त हुँदैन। यो लास हो, यो लासमा बसेर हामीले के आश गर्ने? त्यस कारणले मेरो अहिले पनि एन्फालाई कुनै यो पूर्वाग्रह होइन, उहाँहरू हाम्रो दुश्मन पनि होइन, हामी हिजो साथीभाइ नै हो, एउटै टिम हो होइन। उहाँहरू चुनावमा जित्नुभयो, जानुभएको छ, गर्नुहोस्। अहिले पनि हामीले केही सहयोग गर्नुपर्छ भने बी डिभिजन पनि हामीले खेलिदिएको हो नि। यो तपाईँको जति कुरा गरे पनि अहिले यहाँ पनि त खेलेन खेलेन भनिरहेको थियो त। अब मागेको के भन्दा एउटा न्यूनतम कुराहरू चाहिँ त्यो पैसा पनि ठुलो कुरा होइन क्या, एउटा फ्रेमवर्क चाहिँ चाहियो है, हामीलाई फ्रेम चाहिँ चाहियो, किन हामीले तयारी गर्नुपर्छ भने त हो नि। त्यस कारणले यस्तो कुराहरू तपाईँले फुटबलमा गभर्निङ बडीमा बसिसकेपछि तपाईँले टाइम मुख्य कुरा प्रायोरिटाइज गर्नुहोस्। लिगलाई समय दिनु, लिगै हो मेरुदण्ड भनेको। तपाईँले अल्टिमेटली एन्फाको जिम्मेवारी भनेको राष्ट्रिय टिमको कुरा आयो भने पनि राष्ट्रिय टिम कसले प्रोडक्ट गर्छ भन्दा लिगबाटै आउने हो। भनेपछि लिगलाई चाहिँ तपाईँ प्रायोरिटीमा राख्नुहोस्। तपाईँ यो अरू यो के अरे कोचिङ कोर्स भनेको छ, रेफ्री कोर्स भनेको छ, तपाईँको ग्रासरुट प्रोग्राम भनेको छ, अब फिफा फर स्कुल बल बाँडेर हिँडेर त्यो प्रोग्राम गरेर होइन, त्यो त अरूले गर्छ। डिपार्टमेन्ट डिपार्टमेन्टलाई दिनुहोस्, टाइम दिनुहोस्, काम गर्नेलाई राख्नुहोस्, काम नगर्नेलाई फायर गरिदिनुहोस्। हामी नै भन्दै भन्दैनौँ, तर राम्रो गर्नको लागि चाहिँ तपाईँहरू कहाँ सेन्ट्रलाइज हुने, कहाँ कन्सन्ट्रेसन तपाईँले फोकस गर्ने भन्दा लिग र फुटबल, त्यति गर्नु न, बनिहाल्छ नि, किन बन्दैन? नेपाल जस्तो तपाईँको हेर्नुहोस् आफै यो कसले चाहिँ म अहिले पनि भन्छु, सावित्रा भण्डारी कसैले बनाएको हो? अहिले प्रीति राई होइन, रेखा पौडेल यो के प्रोडक्ट हो? अहिलेको हालको एन्फाको अहिलेको कार्य समितिको प्रोडक्ट हो? होइन नि। यो त इतिहासले बेला बेलामा यस्तो वरदानहरू दिन्छ, यो त नेपाललाई वरदान प्राप्त भयो नि। नभए त त्यही एउटै एकाडेमीमा पढ्ने सबैजना कहाँ मेसी भए, है, कहाँ क्रिस्टियानो रोनाल्डो भए? त्यस कारण यो वरदानहरू सधैँ प्राप्त हुँदैन। यो वरदानको आडमा यिनको चाहिँ नि यिनसँगै खेलाएर अर्को तयारी, अर्को टिम तयार पार्नु पऱ्यो, अर्को पुस्ता तयार पार्नु पऱ्यो नि त। अब राष्ट्रिय टिममा पनि पुरुषमा पनि धेरै खालकोहरू समस्या आइसक्यो, किनभने यही लिग नभएर हो। यसलाई व्यवस्थित गर्नुहोस्, यसलाई फोकस गर्नुहोस्, राष्ट्रिय टिमलाई फोकस गर्नुहोस्, बाँकी कुराहरू तपाईँले अरूलाई जिम्मामा छोडिदिनुहोस्, डिपार्टमेन्ट बनाएर छोडिदिनुहोस्। अझ लिगको लागि त यहाँभन्दा अगाडि तपाईँको विज्ञान राज शर्माको उसमा चाहिँ बनेको थियो नि त एउटा लिग कमिटी, होइन? लिग अब इन्डिपेन्डेन्ट एउटा कमिटी बनाएर लिगलाई छोड्नुपर्छ, एन्फाले समातेर बसेर हुँदैन। उसलाई राइट्स दिने, जिम्मेवारी दिने, गर्न सकेन भने फायर गर्ने, तर एभ्री इयर लिग हुनु पऱ्यो। तपाईँको मैले अहिले नखेलिन्जेल तपाईँको एक वर्ष, अब 3 वर्षपछि लिग खेल्दाखेरि मलाई जसरी फन्ड कलेक्सन गर्न गाह्रो भयो नि, फेरि 3 वर्ष पछाडि त्यही गाह्रो हुन्छ। तर वर्षै पछि गर्नुहोस् त, किन मान्छेको, प्रायोजकको, समाजको सबैको कन्सन्ट्रेसन फुटबलमा भइरहेको हुन्छ, क्लबमा भइरहेको हुन्छ। ए बाबा 1000 जनाले 1000 दियो भने 10 लाख हुन्छ, होइन? यहाँ त हजारौँ मान्छे छन् नि, तर हुँदैन, गतिविधि छैन, बल्ल बल्ल हुन्छ। तपाईँको रेफ्रीको डिसिजन त्यस्तै छ, होइन, एन्फाको यस्तै छ, अनि यस्तो खालको लिगले प्रगति गर्दैन।